नमस्कार, यो किप डिबी। आजदेखि हामी साजन फ्यङ्काको डे 2 क्लासमा गइरहेको छौँ। आज चाहिँ हामी एकदम बेसिक लेभलको नर्मल ग्रामरहरू पढ्दैछौँ। यो चाहिँ लगभग लगभग यो ग्रामर चाहिँ हामी 10 मार्क्सको कभर गर्छौँ यो ग्रामरबाट, यो भिडियोबाट। यो 10 मार्क्सको चाहिँ कस्तो हुन्छ भने कुन कुन तरिकाको सोध्छ भनेर मैले यहाँनिर उदाहरणहरू पनि राख्दैछु। र अर्को कुरो मैले के पनि जोड्नै पर्छ भने जस्तै सायथुङ्गा प्रोग्राम चाहिँ विदेशीहरूको लागि कोरियनहरूले किन चाहिँ राख्नै पर्यो भनेर महत्त्वपूर्ण तरिकाले सोच्यो भनेर एउटा घटना म जोड्न चाहन्छु। जस्तै भर्खरै मिटिङमा भएको कुरो के भएको थियो अरे भन्दाखेरि एउटा कोरियन चाहिँ हस्पिटल गएको श्रीमान श्रीमती, त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि उनीहरू त अब कोरियनहरू एकदम छुयुङ्गी होइन, कसैलाई डिस्टर्ब हुन्छ कि कसैलाई हानि नोक्सानी हुन्छ कि कसैलाई डिस्टर्ब हुन्छ कि भनेर सोचेर हिँडिरहेको बेला हस्पिटलभित्रको त्यो कोठामा एउटा विदेशी चाहिँ उपरकुटी लाएर पुरा तन्केर मोबाइलमा चाहिँ ठुलो ठुलो गफ गर्दै थियो अरे। यहाँ मैले के जोड्नु खोजेको भने जस्तै त्यो कोरियनहरूलाई चाहिँ कस्तो फिल भयो अरे भन्दा हामी चाहिँ अरू देशमा गएको छौँ अथवा हामी चाहिँ विदेशी हो, उनीहरू चाहिँ स्वदेशी हो, उनीहरू चाहिँ कोरियन हो, हामी चाहिँ विदेशी जस्तो फिल भयो भनेर उनीहरूले भनिरहेको थियो होइन। हामी चाहिँ एकदम शान्त तरिकाले जुन नियमहरू पालना गरिरहेछौँ, तर विदेशीहरू चाहिँ उपरखुट्टी लाएर पुरा तन्केर कोठै थर्किने गरी चाहिँ फोनमा बोलिराख्दाखेरि चाहिँ हामीलाई नै अलिक अप्ठ्यारो जस्तै हामी चाहिँ विदेशी हो कि जस्तो फिल भएको हो। यस्तै यस्तै कुराहरूलाई चाहिँ मध्यनजर गरेर सायतुङ्गा प्रोग्राम चाहिँ यिनीहरूले विशेष गरी विदेशीहरूको लागि र लामो समय बस्नेको लागि चाहिँ यिनीहरूले आयोजना गरेको हो। र यहाँनिर जस्तै कोरियन संस्कृतिहरूमा, र मैले त्यो किन जोड्न खोजेको भने यो चाहिँ अहिले हामीले ग्रामर लेभलको मात्रै हेर्दैछौँ। ग्रामर लेभल हेरिसकेपछि हामी लगत्तै यो मुनुवा संस्कृति हेर्छौँ, अनि कोरियाको इतिहास हेर्छौँ, यहाँको कानुन हेर्छौँ, अनि त्यस पछाडि गएर यहाँको चाहिँ सरकारहरू सम्बन्धी कसरी सरकार सञ्चालन हुन्छ होइन, यावत धेरै कुराहरू हेर्छौँ। तर यदि तपाईँहरूलाई यो अहिले जुन मैले अहिले लिन आँटिरहेको छु यो ग्रामर बेसिक लेभलको ग्रामरै यदि तपाईँहरूलाई चाहिँ ज्ञान छैन भने चाहिँ तपाईँहरू यङदाङ्गेबाटै सुरु गर्नुहोस्, तपाईँहरूलाई धेरै गाह्रो हुन्छ होइन। ल सुरु गरौँ। अब यो बेसिक लेभलको चाहिँ कस्तो छ भने यो चाहिँ 10 मार्क्सको कभर गर्ने। सुरुमा तपाईँहरूलाई कोही एउटा पिक्चर सोध्छ, यो चाहिँ 1.5 मार्क्सको हो। 1.5 मार्क्समा चाहिँ यसरी एउटा पिक्चर दिएको हुन्छ, इगसुन मसी हो भनेर, यो के हो भनेर होइन, खाबाङ झोला हो कि यनपिल पेन्सिल हो कि छिगा पर्स हो कि सिगे घडी हो भनेर। अब यसमा तपाईँहरूले त देख्नु बित्तिकै झ्याप्पै लाउनु पर्ने हुन्छ। के हो त भन्दाखेरि यो खाबाङ हो, यसरी होइन झ्याप्पै लाग्यो। यो त्यो सोच्ने नै होइन। यहाँनिर यदि तपाईँले टाइम लाउनु थाल्नु भने तपाईँहरूको टाइम पुग्दैन। अब यहाँ त खाबाङ भयो। अब सम्भावित क्वेसनहरू के के सोध्छ भनेर सबैभन्दा पहिले उनीहरूले के सोध्छ भने कोरिया आइसकेपछि मान्छेले काम गर्नै पर्ने हुन्छ, साधारण कामबारे जानोस् भनेर यहाँ जस्तै यो पिक्चरमा दिन सक्ने कामहरूको बारे मैले यहाँ राखिदिएको छु। सुरुमा थोङ्साबाट हेरौँ, जस्तै हाङ्गुकमै पर्छ यो पार्ट 1 मा हेरौँ। यो पिक्चरहरू दिएको हुन्छ, जस्तै खादा जानु, खारुछिदा सिकाउनु, खिदारिदा पर्खनु, नेरिदा ओर्लनु, नोल्दा खेल्नु रमाइलो गर्नु, थात्ता बन्द गर्नु, थुत्ता सुन्नु, मासिदा पिउनु, मान्नादा भेट्नु, मान्दुल्दा बनाउनु, मक्ता खानु, फात्ता लिनु। यिनीहरू चाहिँ के हुन्छ, पिक्चरहरू दिएको हुन्छ र सामान्यतया यिनीहरू चाहिँ हामीले बुझ्नुपर्छ, जान्नै पर्छ। र अर्को यता 13 नम्बरमा हेरौँ, फेउदा सिक्नु, फोदा हेर्नु, सादा किन्नु, सदा उभिनु, सित्ता धुनु, सुदा लेख्नु, प्रयोग गर्नु, तितो पनि हुन्छ होइन। अहिले चाहिँ यति नै बुझिराख्नुहोस्। आन्ता बस्नु, यल्दा खोल्नु, ओदा आउनु, इर्हादा काम गर्नु, इरनादा उठ्नु। यो 23वटा यसमा छ। त्यस पछाडि हेरौँ, अनि त्यस पछाडि 24मा इप्ता लगाउनु, छादा सुत्नु, छुँदा दिनु, थादा चढ्नु, फाल्दा बेच्नु। यो सामान्य भपहरू भयो। अब यसैलाई चाहिँ पिक्चरमा कुन तरिकाले दिएको हुन्छ भने एकमा हेर्नु, गेम हादा गेम खेल्नु, यसलाई गेम हादा नभनेर यसको उच्चारण के हुन्छ, गेम हुन्छ, गेम हादा। खेवेक हादा योजना बनाउनु, खेलचङ हादा निर्णय गर्नु, खोङ्बु हादा पढ्नु। यदि कसैले चाहिँ त्यहाँनिर पिक्चरमा चाहिँ किताब लिएर पढिरहेको देख्यो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि खोङ्बु आधामा यसरी गोलो लाउनु पर्यो अथवा गोलोमा चाहिँ यसरी भर्नु पर्यो हैन। कियक आधा सम्झनु, नोरेहादा गीत गाउनु, नोर्यखादा प्रयास गर्नु, थोचाखादा पुग्नु, मोग्योखादा अथवा यसलाई स्याउहादा पनि भन्छ नुहाउनु, फेदारादा डेलिभरी गर्नु, फिग्योहादा तुलना गर्नु, साराङहादा माया गर्नु, सायोङहादा प्रयोग गर्नु, साङदामहादा परामर्श गर्नु, सल्म्यङहादा व्याख्या गर्नु, सोगेहादा परिचय गराउनु, सङ्गोङहादा सफल हुनु, सन्थेकहादा छनौट गर्नु, सोफिङहादा किनमेल गर्नु। यसरी हादा हैन, यताको चाहिँ नर्मल भयो, यता चाहिँ हादा फर्म लाएर बनाइदिएको। त्यस पछाडि अरू के के छ त हादा फर्मको भनेर यो पनि हेर्नुपर्छ। जस्तै सिजाखादा सुरु गर्नु, सिल्फे हादा असफल हुनु, यन्गी हादा स्थगित गर्नु, यन्सुफादा अभ्यास गर्नु, यहेङ हादा यात्रा गर्नु, भ्रमण गर्नु, योरी हादा खाना पकाउनु, उन्दोङ हादा व्यायाम गर्नु, येयाक हादा बुकिङ गर्नु अथवा आरक्षण गर्नु पनि भन्छ। यागी हादा मारहादा भनेर भन्छ कुरा गर्नु। दुईजना मान्छेहरू कुरा गरिराखेको थियो भने त्यतिखेर के लाउनु पर्यो कि यागी हादा लाउनु पर्यो कि मारहादा लाउनु पर्यो। यिनीहरूको यो सबै पिक्चरमा सोध्नेहरू, यो पिक्चरमा मात्र होइन, बाँकी पछाडि तपाईँलाई ग्रामर पढ्दा पनि र सेन्टेन्स बनाउँदा पनि एकदमै यो इम्पोर्टेन्ट छ भनेर सुरुमै राखिदिएको होइन। त्यस पछाडि इरहादा काम गर्नु, छन्वाहादा फोन गर्नु, छङ्नी हादा, यसलाई छङ्री नपढेर यसको उच्चारण के हुन्छ छङ्नी, ध्यान दिनु होला यसलाई स्ट्रिक्टलाई है। छङ्नी हादा मिलाउनु, व्यवस्थापन गर्नु, व्यवस्थित गर्नु, छुमुन हादा अर्डर गर्नु, छुन्बी हादा तयारी गर्नु, छुलबार हादा प्रस्थान गर्नु, छुइसो हादा रद्द गर्नु, छौसो हादा सरसफाइ गर्नु, वागिन हादा जाँच गर्नु गरेर यसरी जम्मा 27वटा मैले भबहरू राखिदिएको छु। यिनीहरूकै के हुन्छ भन्दाखेरि यिनीहरूको पिक्चर दिएको हुन्छ। यो कुराहरू ध्यान दिनु होला। यो बार बार तपाईँले सुनिराखेर हुन्छ कि अथवा टिपेर हुन्छ, यो कुराहरू ध्यान दिनु होला अथवा स्क्रिनसट गर्नुभयो भने पनि हुन्छ। त्यस पछाडि म्यङसा, अब के दिन्छ, म्यङसाहरू पनि दिन सक्छ, नाउनहरू पनि दिन सक्छ नि त पिक्चरमा। त्यो के के दिन्छ भन्दाखेरि खाबाङ झोला, खौल ऐना, खोङ बल, नोथ कपी, नेक्थाई टाई, नेङजाङ्गो फ्रिज, मुन ढोका, मुल्थोङ पानीको बोतल, फाजी पाइन्ट, फुलफेन कलम, साग्वा स्याउ, साजिनगी क्यामेरा, सिगे घडी, सिनबालजाङ जुत्ता राख्ने दराज अथवा र्याक, एयरखन एसी, यनफिल पेन्सिल, उन्दोङवा खेल्ने जुत्ता हैन, स्पोर्ट जुत्ता, उइजा कुर्सी, छिउगे मेटाउने रबर, छाङमुन झ्याल, छेक किताब, छेक्साङ टेबल, छिमा स्कर्ट, छिम्दे ओछ्यान, कम्प्युटर कम्प्युटर, खप कप, टेलिभिजन टेलिभिजन, ह्युजी टिस्यु हैन। यसरी 28मा चाहिँ जम्मा कति भयो भन्दाखेरि यसरी नाउनहरू सोध्छ। अब अर्को नाउन त्यस पछाडि बाँकी के पनि सोध्छ भन्दाखेरि छाङ्सो म्यङसा पनि हुन्छ। जस्तै के हुन्छ भन्दाखेरि ठाउँहरूको नाममा चाहिँ ख्यङछाल्स प्रहरी चौकी, खोङहाङ विमानस्थल, खोङवन पार्क, ख्योसिल कक्षा कोठा, नोरेबाङ गाउने ठाउँ, गीत गाउने ठाउँ, थोसग्वान पुस्तकालय, माथ सुपरमार्केट, मियोङसिल सैलुन कपाल काट्ने ठाउँ, फेक्वाजम डिपार्टमेन्ट स्टोर, फ्यङवन अस्पताल, पशु छङन्युजाङ बस स्टप अथवा बस स्टेसन, सजम किताब पसल, सेथाक्सो लुगा धुने पसल, सोबाङस दमकल कार्यालय, सिजाङ बजार, सिक्ताङ रेस्टुरेन्ट अथवा खाना खाने ठाउँ, याक्कुक औषधि पसल, यौहागन अथवा खुक्चाङ पनि भन्छ सिनेमा हल, उन्दोङजाङ खेल मैदान, उन्हेङ बैङ्क, उच्छेगुक हुलाक कार्यालय, यसरी हैन। त्यस पछाडि यता छुछाजाङ पार्किङ स्थल, छियाछर्यक मेट्रो स्टेसन, खाफे क्याफे, फ्यनिजम सुविधाको पसल, सियुहरू, अनि त्यस पछाडि गएर 7-इलेभेनहरू हैन, हाक्यो विद्यालय, हेसा कम्पनी, होटेल होटल, यसरी।
र त्यस पछाडि यति भइसकेपछि अब लास्ट ख्योथोङ सुदानबारे पनि हामीले बुझ्नै पर्छ। यो ख्योथोङ सुदानमा चाहिँ के के पर्छ भन्दाखेरि खिचा रेलमा के के पर्छ, केटिएक्स एसआरटीहरू पर्छ, पशु बस, फे डुङ्गा पानी जहाज, फिएङ्गी विमान, ओथोबाइक मोटरसाइकल, छादोङछा कार गाडी, छाजङ्ग साइकल, छन्दोङ खिक्पोथु इलेक्ट्रिक स्कुटर हैन, अहिले एकदमै चलेको। त्यस पछाडि छियाछल मेट्रो, ट्याक्सी ट्याक्सी, ट्रक ट्रक, यसो गरेर जम्मा 11वटा चाहिँ यो ट्रान्सपोर्टेसनको नामहरू। यतिबाट चाहिँ के गर्न सक्छ, प्राय सोध्न सक्छ। धेरै चाहिँ काम गरिरहेको, छौँसो सफा गरिरहेकोहरू, अध्ययन गरिरहेकोहरू, मार्टमा चाहिँ के अरे सपिङ गरिरहेकोहरू चाहिँ सोध्न सक्छ। यो कुराहरू जान्नु भने बाँकी एक्स्ट्रा नभएकै कुराहरू त्यहाँ के हुनसक्छ, एन्सर हुनसक्छ। यति बुझ्नु भने तपाईँले यो 1 नम्बरको 1.5 मार्क्स चाहिँ तपाईँले कहीँ पनि उम्किन दिनुहुन्न। यति भएपछि तपाईँ ढुक्क हुनुहुन्छ। अब दोस्रो नम्बरको क्वेसन कस्तो सोध्छ भने यो खालको सोध्छ। यो पनि कति भन्दाखेरि 1.5 कै हो। यो चाहिँ कस्तो छ भने जस्तै हामीले गन्ती गर्न जान्नुपर्छ कोरियामा हैन, कुनलाई के भनेर, जस्तै हाम्रो त गोटा वटा हुन्छ नि, किताब एकवटा, स्याउ एकवटा, मान्छे एकजना भने जस्तै वटा वटा जना यसरी सरियो नि, हो त्यस्तै यहाँको चाहिँ विभिन्न वस्तुहरूको गन्ती गर्ने चाहिँ वटा गोटा भन्ने चाहिँ के हुन्छ, फरक फरक हुन्छ। त्यो पनि हेरौँ। यो पनि बेसिक लेभलकै हो, यो पनि सर मात्रै हेर्ने हो। अब यो 5 नम्बरमा हेरौँ। जस्तै यो चाहिँ थानुई म्याङ्सा हैन, यो चाहिँ एकाइको नामहरू भनेर कसलाई के भनेर गर्ने भनेर यहाँनिर छ। जस्तै 1 नम्बरमा हेर्नु गे, यो भनेको गटा वटा हैन, जस्तै सागवा हानगे एउटा स्याउ यसरी हैन। त्यस पछाडि गन, यो भनेको घटनालाई गर्ने, जस्तै साकन हानकन भनेर यसरी हैन। यी घटना चाहिँ एउटा भनेर घटनालाई गर्नु पर्यो भने चाहिँ गनमा यसरी गनिन्छ। अर्को गन, गन भनेको चाहिँ किताब गन्ने, कपीहरू गन्दाखेरि चाहिँ छेक थु गन दुईवटा किताब भनेर। खुरुत, खुरुत भनेको कचौरा भाँडा हैन, यिनीहरूलाई गन्दाखेरि चाहिँ जस्तै फाप हान खुरुत, खुरुत भनेको कचौरा हैन, एक बटुको भन्दा पनि हुन्छ। थाबाल, थाबाल भनेको गुच्छा, कोत हान थाबाल भनेर। अब यहाँनिर चाहिँ मैले भन्नुपर्छ सोङ्गी भन्ने पनि हुन्छ अर्को। यो सोङ्गी भयो, योसँग चाहिँ झुक्किन्छ मान्छेहरू हैन। यो थाबाल भनेको पनि गुच्छा हो, सोङ्गी भनेको पनि गुच्छा हो। यो सोङ्गी र यो थाबालमा के फरक छ भन्दाखेरि यो थाबाल भनेको चाहिँ विभिन्न खालको फुलहरू जस्तै लालुपाते, सयपत्री हैन, तिनीहरू सबै मिलाएर एउटा गुच्छा बनाएकोलाई चाहिँ थाबाल भन्छ। तर सोङ्गी भनेको चाहिँ एउटै खालको फुलहरूलाई अथवा फलफुल जस्तै यो फोदो हैन, यो के अरे अङ्गुरहरूको झुप्पा भयो, फुलको झुप्पा भयो, एउटै खालको हो, तिनीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि सोङ्गी भन्छ। यति चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। They machinery चिजहरूमा के गरिन्छ, they use गरिन्छ, मेसिन हैन, जस्तै छा हान्दे भनेर। मारी, यो जनावरहरूलाई चाहिँ के गरिन्छ, हामी मारेर खाइन्छ, त्यसैले मारी भनेर युज गरिन्छ नि हैन, युज गर्छ नि। यो चाहिँ सम्झिने तरिका, जस्तै खेसे मारी भनेर, कुकुर तिनवटा भनेर हैन, यसरी जनावरहरूलाई केमा गरिन्छ भन्दाखेरि मारीमा गनिन्छ। म्यङ, मान्छेहरूलाई केमा गनिन्छ, म्यङमा मानिस हैन। हाक्सेङ से म्यङ भने तिनजना विद्यार्थीहरू। अर्को मुकुम भन्छ, मुकुम भनेको समूह, गाँठो हैन, गाँठोहरूको समूह भन्दा पनि हुन्छ। जस्तै थोन हान मुकुम भन्यो भने पैसालाई चाहिँ यस्तरी गाँठो पारेको हुन्छ नि, यसरी बाँधेको हुन्छ नि धेरै पैसालाई बिटा भन्दा पनि हुन्छ। हो त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि थोन हान मुकुम भनेर भन्छ। त्यस पछाडि 10मा फाक्सु, बक्स जस्तोहरूलाई के गरिन्छ भन्दाखेरि फाक्सु भन्छ। जस्तै सागवा हान फाक्सु भन्यो भने एक बक्स स्याउ भनेर। अर्को बल, कपडा हैन, ओत हान बल, एक जोड कपडा भन्नु पर्यो भने चाहिँ हामीले बलको प्रयोग गरिन्छ, कपडाको हैन, तलको होइन, फेरि माथि लाउने कपडा। त्यस पछाडि ब्यङ, बोतल, बोतललाई के भन्छ, ब्यङ भनिन्छ, सिधै मूल हान ब्यङ, एक बोतल पानी। त्यस पछाडि फोङ्जी, झोला, हैन, झोलालाई के भनिन्छ भन्दाखेरि ख्वाजा हानफोङजी, त्यो हामीले प्लास्टिकको झोला बोकेर हिँडिँदैन हो, त्यसलाई के भन्छ फोङजी, हान फोङजी भनेर भनिन्छ। एक प्याकेट बिस्कुट अथवा हैन एक झोला सामान भनेर यसरी हान फोङजी भनेर। साल भनेको उमेर, मान्छेको उमेरहरूलाई गन्दाखेरि साल प्रयोग गरिन्छ। सुमु साल 20 वर्ष भनेर हैन। सोङ्गी यही आयो अघि, फुल फलफुलहरूलाई के भनिन्छ भन्दाखेरि सोङ्गी प्रयोग गरिन्छ। कोत हान सोङ्गी एकवटा फुल हैन, अथवा एक झुप्पा फोदो हैन, यसरी अङ्गुरको एक झुप्पा भनेर। छारु, बोरालाई के भनिन्छ छारु, जस्तै साल हान छारु भन्यो भने एक बोरा चामल। जान, जान भनेको गिलास हैन, एक कप कफी अथवा एक कप चाहिँ रक्सी भन्यो भने के भन्नु पर्यो भन्दाखेरि कफी हान जान, यसरी जानको प्रयोग गरिन्छ। जाङ, यो जान र जाङमा झुक्किने, यहाँनिर झुक्किने हुन्छ। जाङ भन्नु बित्तिकै चाहिँ कागज हैन, जस्तै छुङ्गी हान जाङ भन्यो भने चाहिँ एक पाना कागज भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। 67 हेरौँ फेरि अर्को छोगाक भन्यो, छोगाक भनेको टुक्रा, जस्तै पाङ हान छोगाक भनेको एक टुक्रा रोटी। छुल, छुल भनेको लाइन, साराम हान छुल, लाइनहरूलाई गर्नु पर्यो भने चाहिँ छुल भनेर गरिन्छ, हान दु से भनेर। छुङ, छुङ भनेको तला हैन, पहिलो तला दोस्रो तला भन्यो भने सामछुङ इछुङ भनेर प्रयोग गरिन्छ। खान, खान भनेको खण्ड, एक खण्ड दुई खण्ड भन्दाखेरि जस्तै फाङ थु खान भन्यो भने दुई कोठा भनेर यसरी। खेन, क्यान, हामीले त्यो क्यानमा पिउने बियरहरू भयो अथवा पेय पदार्थहरू चाहिँ क्यानमा हुन्छ नि, त्यसलाई के भनिन्छ खेन भन्छ, हामीले खेन भनेर यसरी। खोल्ला हान खेन भनेर एक क्यान कोकोला भनेको। ख्यल्ले जुत्ता हैन, यसरी जुत्ताहरूलाई के गरिन्छ भन्दाखेरि ख्यल्लेमा मोजाहरूलाई हैन यसरी एक जोड भनेर प्रयोग गर्नु पर्यो भने, जस्तै यहाँनिर सिनबाल हान ख्यल्ले एक जोड जुत्ता भनेर। त्यस पछाडि थोङ डब्बा, खिम्ची हान थोङ भनेर त्यो डब्बा डब्बामा राख्छ नि खिम्चीहरूलाई, त्यसलाई हामी थोङ भनिन्छ। यस्तो यो चारपाटे बक्स पनि हुन्छ प्लास्टिकको, अथवा त्यो पुरानै खालको यस्तो घैलाहरू पनि हुन्छ, यिनीहरूलाई पनि के भनिन्छ, अथवा यस्तोरी यो चारपाटे खालको लामो खालको यस्तो बक्समा पनि के गरेको हुन्छ खिम्चीहरू राखेको हुन्छ, यिनीहरू सबैलाई चाहिँ के भनिन्छ भन्दाखेरि थोङ भनेर भन्छ, डब्बा भाँडा भनेर। फोगी, फोगी भनेको तरकारी, गोबी हैन, बन्दकोपी हुन्छ नि, यसलाई केमा गनिन्छ फोगीमा गनिन्छ, यो पनि ध्यान दिनु होला। फेछु हान फोगी एक गोबी, एकवटा गोबी भनेर। त्यस पछाडि खाप, खाप भनेको चाहिँ त्यो चुरोटको एक प्याकेट भनेर भनिन्छ नि, एक बट्टा भनेर हो, त्यसलाई चाहिँ खाप भन्छ, थाम्बे हान खाप भनेर एक बट्टा चुरोट। त्यस पछाडि फेरि पनि राख्दै मैले यहाँ ख्यल्ले नै, यो भनेको जोर हैन, पेयर, सिनबाल हान ख्यल्ले अथवा याङमाल हान ख्यल्ले भनेर यही माथिकै कुरा राखिदिएको, यहाँ माथि सिनबाल मात्रै राखिदिएर यहाँ तल मैले याङमाल राखिदिएको ताकि तपाईँहरूलाई के अरे सम्झिन सजिलो होस् भनेर। यसो गरेर जम्मा 28वटा चाहिँ तपाईँहरूले याद गर्नै पर्छ। यही 28वटा भित्रबाट चाहिँ के गर्छ सोधेको हुन्छ। यो 28वटा तपाईँहरूले जान्नुभयो भने यो तपाईँहरूको 1.5 पनि काहीँ पनि यो खेरो गएन हैन, यो तपाईँहरूकै गोजीभित्र पर्यो। अब त्यस पछाडि यो एकदम यो चाहिँ सिम्पली भएकोले मैले सर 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 लगेको, किन भन्दाखेरि यो कुनै पनि क्वेसनहरू नछुटोस् भनेर त्यही तरिकाले मैले यसलाई यो क्लासलाई चाहिँ रेडी गरिरहेको छु। त्यही तरिकाले हामी अगाडि जानुपर्छ, नत्र एकदमै टाइम लाग्छ भनेर यो बेसिक कुरालाई चाहिँ मैले सरर मात्रै लान खोजेको। धेरै जस्तोलाई यो आएको पनि हो, तर यो प्रयोगमा नभएको हुनाले धेरैले यो बिर्साएको हुनसक्छ भनेर यसलाई मैले रिक्याप गरिदिएको। अब अर्को 1.5, यो चाहिँ कस्तो खालको छ भने यो जम्मा दुईवटा सोध्छ, 1.5 1.5 गरेर जम्मा यो 3 मार्क्सको हुन्छ, घरिघरि चाहिँ 1.5 एउटा मात्रै सोधेको हुन्छ। सामान्यतया यो 3 प्रकारले सोधेको हुन्छ हैन, दुई प्रकारले सोधेको हुन्छ, जम्मा 3 मार्क्सको, यसरी तपाईँले बुझ्नु नै हुन्छ। र यो चाहिँ विशेष गरी यो चाहिँ विशेषणसँग सम्बन्धित क्वेसन हुन्छ। यो गरिस् भन्दाखेरि आनियो भनेर यसरी आनियो आउँछ, अनि आनियो पछाडि कस्तो खालको एन्सर दिने भनेर यहाँनिर राखेको हुन्छ।
यो कसरी सल्भ गर्ने भन्ने कुरो चाहिँ पछि ओल्ड is gold अथवा यो क्वेसनलाई चाहिँ कसरी प्रिपेयर गर्ने भन्ने कुरोमा हेरौँला। तर के के चाहिँ पहिले प्रिपेयर गर्नुपर्छ त यो क्वेसन सल्भ गर्नुको लागि भनेर पहिले हेरौँ। जस्तै खाबाङी मुगवयो भन्यो, झोला गह्रौँ छ हो भन्यो, आनियो भन्यो, अह अब के भन्नु पर्यो, हलुका छ भन्नु पर्यो नि हामीले, होइन? यहाँनिर अह गह्रौँै छ भनेर त मिलेन। त्यसैले अब यो मुगवयोको चाहिँ फान्दे माल हेर्नु पर्यो हामीले। यस्तो यो खालको चिन्हलाई के भनिन्छ, फान्दे भनेर भनिन्छ, होइन? फान्दे के हुन्छ मुगवयोको भन्दाखेरि यो भनेको खाब्यवयो हुन्छ, होइन? हल्का छ भनेर एन्सर यसरी लाउनु पर्यो। चालबायो छोटो छ हो, होइन, होइन? येपयो राम्री छ, होइन। मसिसयो, होइन? हिलो छ अथवा राम्रो छ भन्यो, होइन। त्यसैले के एन्सर हुन्छ भन्दाखेरि खाब्य भयो। यसरी एन्सर मिलाउनुको लागि चाहिँ के जान्नु पर्यो हामीले, नेगेटिभ जान्नै पर्यो। र नेगेटिभ विशेष गरी के को भन्दाखेरि यो चाहिँ एडजेक्टिभको हामीले जान्नुपर्ने हुन्छ। अब हेरौँ के के चाहिँ जान्नु पर्दो रहेछ भन्दाखेरि यो पनि सर हेर्दैछौँ। यहाँनिर मैले राख्दैछु 6 नम्बरमा 형용사 반대되는 말을 भनेर भनेको छ। खुदाको के हुन्छ, छाक्ता, ठुलोको सानो, होइन? खुदा भनेको ठुलो, छाक्ता भनेको सानो। यहाँनिर खुदा र मान्थामा धेरै झुकिने चाहिँ जस्तै हेर्नुहोस्, खुदाको छाक्ता मान्थाको छक्ता हुन्छ, अनि धेरैले चाहिँ खुदाको छक्ता लगाइदिन्छ, मान्थाको छाक्ता लाउँछ। यो चाहिँ झुक्किएर धेरै प्रयोग नभएर अथवा ध्यान दिएर नपढ्दाखेरि चाहिँ यस्तो हुन्छ र यो कुरामा तपाईँहरू नझुक्किनु होला, होइन? अब यो चाहिँ कसरी तपाईँले ध्यान दिनुपर्छ भने अथवा कसरी याद गर्ने भन्दाखेरि माथिकोलाई छोड्नुहोस्, यो 2 नम्बरलाई हेर्नुहोस्, 2 नम्बरको आएपछि 1 नम्बरको आफसे आउँछ। यो हामीले के पढिरहेछौँ, फान्दे ओपोजिट पढिरहेछौँ नि, होइन? यसको के हुने भन्दाखेरि ओपोजिट हुने अथवा विपरीतार्थक भनेर यसरी तपाईँहरूले बुझिराख्दाखेरि मान्थाको यो आ छ नि, आको ओपोजिट के हुन्छ, अ हुन्छ नि। अब हेर्नुहोस् त यहाँ अ कहाँ छ भन्दाखेरि यो छाक्ताको आ नै भयो, यो आसँग आ मिल्यो, होइन? यो भएन। छक्ताको अ आएको हुनाले के हुने रहेछ भन्दाखेरि मान्थाको यो आको चाहिँ ओपोजिट के हुने भयो, अ हुने भएको कारणले गर्दाखेरि यो मान्थाको के हुने रहेछ, छक्ता हुने रहेछ भनेर यसरी यसलाई मात्रै ध्यान दिनु भने माथिल्लो आफसे आफ हुन्छ। खुदाको त्यसो भए के हुन्छ, छाक्ता हुने रहेछ, मान्थाको छक्ता, यसरी, होइन? मान्था भनेको हो धेरै, छक्ता भनेको थोरै। नोप्ताको के हुने भयो, नाता, अग्लो होचो। नल्ताको के हुने भयो, छोप्ता, फराकिलोको के हुने भयो, साँगुरो, होइन? खिल्दा लामो हुनु, यसको ओपोजिट के हुन्छ, चाल्ता, लामो छोटो। थप्ता गर्मी हुनु अथवा तातो, छुप्ता चिसो हुनु। छोयोङहादा शान्त हुनु, यसको विपरीतार्थ के हुन्छ, सिकुरप्ता कोलाहल हुनु, हो हल्ला हुनु। मल्दा टाढो हुनु, खाकाप्ता नजिक हुनु, यसरी, होइन? त्यस पछाडि 9 नम्बरमा के छ, अरप्ता। अरप्ताको के हुन्छ, गाह्रो, यसको विपरीतार्थ के हुन्छ, सिप्ता सजिलो हुनु। सादा सस्तो, फिसादा महँगो। छोत्ता राम्रो, नापुदा नराम्रो, होइन? मुगप्ता भारी गह्रौँ हुनु, खाव्यप्ता हल्का, अघि भर्खरै हामीले पढेको, होइन? 12 नम्बरमा आयो। छेमी इत्ता रमाइलो हुनु, छेमी अप्ता नरमाइलो हुनु। थरप्ता फोहोर हुनु, केकुथादा सफा हुनु। थरप्ताको के हुने भयो, केकुथादा। तुगप्ताको छागाप्ता, तुगप्ता भनेको के हो, तातो, छागाप्ता भनेको चिसो। अदुप्ता भनेको अँध्यारो, फाक्ता भनेको उज्यालो। अदुप्ताको के हुने भयो, फाक्ता। तुगप्ताको के हुने भयो, बाक्लो, र याल्ताको के हुने भयो, पातालो, यसरी, हैन? र त्यस पछाडि 18मा हेरौँ, मसित्ताको के हुने भयो, सरी मासित्ताको के हुने भयो, स्वादिलो। मादप्ताको के हुने भयो, स्वाद नराम्रो हुनु अथवा स्वाद नहुनु। पारुदाको के हुने भयो, छिटो। नुरिदाको के हुने भयो, ढिलो। खाङहादा भनेको के हो, बलियो। याखादा भनेको कमजोर हुनु। खाङहादाको के हुने भयो, याखादा। हेपुदा भनेको राम्री, मोत्सेङ्गिदा भन्यो भने चाहिँ नराम्रो देखिनु। त्यसैले हेपुदाको के हुने भयो, मोत्सेङ्गिदा हुने भयो। हेङबोखादा भनेको खुसी हुनु, सिल्फुदा भनेको दुखी हुनु। हेङबोखादाको के हुने भयो, सिल्फुदा। फापुदाको के हुने भयो, व्यस्त हुनु। हन्गाहादा भनेको के हो, फुर्सदिलो हुनु, हैन। यो तपाईहरुले इपिएसको पिक्चरमा, पहिलेको इपिएसको पिक्चरमा हेर्दा पनि सुसुला बजाउँदै काम गरिरहेको देख्नु भएको थियो नि, हैन। त्यही हो हाङ्गाहादा भनेको, त्यही पिक्चरको भनेर तपाईहरुले सम्झिनु भने हुन्छ फापुदाको। त्यस पछाडि 24मा क्षमताको के हुने भयो? नुक्ता हुने भयो। यसको उच्चारण के हुन्छ? क्षमता, यसको उच्चारण नुक्ता। यो तपाईहरुले हेर्नु होला क्षमता र नुक्ताको उच्चारण। क्षमता भनेको जवान हुनु, नुक्ता भनेको बुढो हुनु, हैन। र त्यस पछाडि तातुथादा, तातुथादा भनेको न्यानो हुनु, सिवनहादा भनेको चिसो अथवा ताजा हुनु, हैन। तातुथादाको के हुने भयो त्यसो भए? सिवनहादा। खान्तानहादा, खान्तानहादा भनेको के हो? सजिलो हुनु। फोक्चाफादा, फोक्चाफादा भनेको जटिल हुनु। खान्तानहादाको के हुने भयो त्यसो भए? फोक्चाफादा। अब त्यस पछाडि लास्ट 33 सम्म छ। अब 27 बाट हेरौँ। आन्जनहादाको के हुने भयो? आन्जनहादा भनेको सुरक्षित, विहमहादा भनेको खतरनाक। त्यसो भए आन्जनहादाको के हुने भयो? विहमहादा। छिन्छरहादा दयालु, फुल छिन्छरहादा निर्दय हुनु। छिन्छरहादाको के हुने भयो त्यसो भए? फुल छिन्छर हादा। यसरी। त्यस पछाडि खनगाङ हादाको के हुने भयो? खनगाङ हादा भनेको स्वास्थ्य हुनु, आफुदा भनेको बिरामी हुनु। खनगाङ हादाको के हुने भयो? आफुदा हुने भयो। त्यस पछाडि 30मा खात्थाको के हुने भयो? उस्तै हुनु। थारुदाको के हुने भयो? फरक हुनु। खात्ताको के हुने भयो त्यसो भए? थारुदा हुने भयो। छिन्हादा भनेको के हो? गाडा हुनु, हैन। यनहादा भनेको पातलो हुनु। त्यसो भए छिन्हादा र को के हुने भयो? यनहादा। फुजिरन हादा मेहनती हुनु, खेउरुदा भनेको अल्छी हुनु। त्यसो भए फुजिरन हादाको के हुने भयो? खेउरुदा। खानुन हादा, खानुन हादा भनेको सम्भव हुनु, फुल खानुन हादा भनेको असम्भव हुनु। त्यसो भए खानुन हादाको के हुने भयो? फुल खानुन हादा। यसरी तपाईहरुले यहाँसम्म त्यतिसम्म यति बुझ्नु भने तपाईहरुको 1.5 पनि के भयो तपाईहरुको पकेटमा आयो। अहिलेसम्म हामीले के के पढ्यौँ भन्दाखेरि हामीले सुरुमा म्यङसा पढ्यौँ, नाउनहरू पढ्यौँ, थोङ्सा पढ्यौँ, अनि त्यस पछाडि गएर के पढ्यौँ? त्यस पछाडि हामीले थानुई म्यङसा पढ्यौँ र त्यस पछाडि अहिले आएर हामीले के पढ्यौँ भन्दाखेरि ओपोजिट वर्ड मिनिङहरू पढ्यौँ। अब त्यस पछाडि हामी यहाँनिर जाउँ। जस्तै यो 7 नम्बरको फुसा छप्सोक्सा भन्ने छ, यो चाहिँ खुरिगो खुराना भन्नेहरू हो, खुरेछ भन्नेहरू थुप्रै छ। यसलाई चाहिँ अलिक बुझाएर पढाउनु पर्ने भएकोले गर्दा आज चाहिँ यो भिडियोमा चाहिँ म यसलाई समेट्दिनँ। सबैभन्दा पहिले म अझै यो जस्तै सजिलोमै लान्छु आज म तपाईँहरूलाई यो यिनीहरू सबै स्किप गरेँ, यो नेक्स्ट भिडियोमा आउँछ यिनीहरूलाई, किनभने अलिकति बुझाएर पढ्नुपर्ने हुन्छ। आज चाहिँ हामी यो फुसा पढ्छौँ। फुसा भएन, यो पनि के हो भन्दाखेरि यस्तरी कोक, छल्ते, मान्याङ, आजु भन्नेहरू हुन्छ। यो पनि कतिको हुन्छ भन्दाखेरि 1.5 मार्क्सको हुन्छ, यो पनि जान्नै पर्ने हुन्छ। अब जस्तै यो चाहिँ कस्तो खालको क्वेसन सोध्छ भन्दा यगिएछ थाम्बेरुल फ्युमेन आन्देयो भन्यो। यहाँनिर चुरोट खायो भने चाहिँ के पस्छ त भन्दाखेरि कोक अनिवार्य रूपमा चुरोट खायो भने हुँदैन भन्ने हुन्छ कि, छल्ते कुनै पनि हालतले चुरोट खायो भने हुँदैन हुन्छ कि, मान्य यहाँनिर चाहिँ चुरोट पियो भने जस्तै हुँदैन भन्ने हुन्छ कि, आज यहाँनिर चुरोट पियो भने हैन ज्यादै हुँदैन भन्ने। अब यहाँनिर मान्छे झुकिने भनेको के हो भन्दाखेरि आजु र छल्ते त हो हैन, यो दुईटा त नमिल्ने हो। अब यो आजु भनेको के हो भन्दाखेरि यो भनेको पोजिटिभमा लाग्ने हो आजु भनेको हैन, धेरै राम्रो, धेरै के अरे राम्री हैन, अथवा धेरै मन पर्यो भन्दाखेरि चाहिँ आजु लाग्ने। छल्ते भनेको के हो? कुनै पनि हालतले हुँदैन हैन, कुनै पनि हालतले हुँदैन भनेर आन्देयो आएकोले गर्दाखेरि यहाँ के जाने भयो? छल्ते जाने भयो हैन। ज्यादै हुँदैन भन्नु त मिलेन नि त हैन। त्यसैले अब यो पनि कस्तो कस्तो र कहाँ कहाँ प्रयोग हुन्छ भन्ने कुरा पछाडि हेरौँला, तर यो कुराहरू चाहिँ के के छ भनेर यसलाई पनि समेटौँ पहिला। जस्तै सुरुमा हामीले एकैचोटि 9मा आयौँ, 9 नम्बरमा, यो 9 नम्बरमा हामी यो फुसा पढ्दैछौँ। यिनीहरूभित्र के के पर्दो रहेछ भन्दा सुरुमा खाक्कुम हेरौँ। खाक्कुम भनेको कहिलेकाहीँ कसरी प्रयोग हुन्छ भने छनुन खाक्कुम यौवारुल फायो, म चाहिँ कहिलेकाहीँ के गर्छु? फिल्म हेर्छु। यो पनि साधारण बेसिकली भएकोले यसलाई पनि मैले सरर मात्रै लगेँ, बिर्साएको कुरालाई मैले यसलाई रिभिजन गराएको मात्रै हो, तपाईँहरूले यसरी बुझ्नु होला। अब यसलाई पनि एकदम हार्ड तरिकाले हेर्नु खोज्नुहुन्छ भने चाहिँ तपाईँहरूको 2 लेभलभन्दा बढी आउँदैन, यहाँसम्म बुझ्दै हुनुहुन्छ भने।
खौई झन्डै होइन, छनुन खौई खफिरुल आन मासेयो भने होइन, म चाहिँ झन्डै, म लगभग म चाहिँ के अरे कफी पिउँदिनँ भन्न खोजेको, झन्डैको मतलब लगभग लगभग भन्न खोजेको होइन। त्यस पछाडि कोत चाँडै भन्नु खोजेको, कोत फिगा ओल्कयो, चाँडै पानी पर्छ, भर्खरै चाहिँ पानी पर्छ भन्न खोजेको होइन। यसरी चाँडै भन्ने शब्द प्रयोग गर्नुहुन्छ होइन। यहाँनिर भर्खरै भन्दा पनि चाँडै नै प्रयोग गर्नुहोला, पछाडि शब्दहरू सेन्टेन्सहरू मिलाउन सजिलो हुन्छ। नाजुङ्गे पछि होइन, पछि भेटौँला भन्दाखेरि नाजुङ्गे मान्नायो। थासी फेरि, थासी सल्म्याङ्गे जुसेयो भने फेरि व्याख्या गर्नुहोस् भनेर होइन, व्याख्या गरिदिनुहोस् भनेर। त्यस पछाडि 6 नम्बरमा थोरिय भन्यो। थोरिय भनेको र अर्को ओहिर्य भन्ने छ। पहिलो थोरिय भन्ने बुझौँ। यो थोरिय भनेको चाहिँ बरु उल्टै भन्न खोजेको। थोरिय साङवाङी नाप्पा जसयो भन्यो, बरु अवस्था उल्टै चाहिँ के भयो भन्दाखेरि खराब भयो भनेर होइन। यसरी खराब भएको अथवा नेगेटिभ युज गर्नु पर्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि थोरिय युज गरिन्छ। फारो, फारो भनेको के हो? तुरुन्तै होइन। जस्तै फारो सिजाखे हो, तुरुन्तै सुरु गरौँ भनेर। कोत र फारोमा झुकिनु भएन। फारो भनेको के हो? चाँडै भन्न खोजेको होइन। कोत भनेको के हो? चाँडै। यो फारो भनेको के हो? तुरुन्तै भन्न खोजेको। यो कोत चाहिँ लगभग अब सुरु हुनै लाग्यो भन्नु खोज्दाखेरि हामीले कोतको प्रयोग गरिन्छ भने फारो भनेको भर्खरै अहिले होइन भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। फारो सिजाखे हो, सुरु गरिहालौँ भनेर त्यो भन्नु बित्तिकै सुरु गरिहाल्यो। फाङ्गुङ भनेको भर्खरै भर्खरै खाना खाए, यो चाहिँ पास्टमा युज हुन्छ होइन। जस्तै फाङ्गुम फाबुल मगस्सयो, भर्खरै चाहिँ के गरेँ मैले अहिले भर्खरै त आउनुभन्दा अलिकति अगाडि मात्रै के गरेँ, खाना खाएँ भन्न खोजेको। पाल्ली छिटो, पाल्ली पाल्ली, यो त सबैलाई पनि सबैलाई यो बुझेकै कुरा हो होइन, थाहा भएकै कुरा हो। पाल्ली ओसे हो भनेर। आक्का भर्खरै होइन, आक्का छिङ्गुरुल मान्नासय, भर्खरै साथीलाई भेटेँ। अब यो फाङ्गुम र आक्कामा तपाईँहरू झुक्किनु भएन। फाङ्गुम भनेको जस्ट जस्ट now, भर्खरै, जस्ट now होइन, एक सेकेन्ड भयो अथवा एक मिनट भयो। आक्का भनेको तपाईँहरूले कसरी बुझ्नु भने अर्लियर भनेर बुझ्दा पनि हुन्छ, केही घन्टा अगाडि अथवा केही मिनट अगाडि भनेर होइन। फाङ्गुम भनेको जस्ट अहिले अहिले भर्खरै हो भने आक्का भनेको केही चाहिँ समय बितिसकेको, यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। तर फाङ्गुमलाई ध्यान दिनु भने हुन्छ। फाङ्गुम भनेको जस्ट now भर्खरै, आक्का भनेको एक मिनट पनि हुनसक्छ, एक घन्टा पनि हुनसक्छ यसरी। त्यस पछाडि 11मा आजिक भन्यो, अझै, आजिक सुक्चेरुल आनेसयो होइन, अझै यो आजिकलाई त अझैसम्म तपाईँहरूले तुलना गर्नु भने हुन्छ, अझै गृह कार्य गरेकै छैन होइन। धेरै सजिलो छ नि आजिक अझै भनेर होइन। त्यस पछाडि 12मा आजिक तो भन्यो, दो भन्नु बित्तिकै पनि हो नि त होइन। आजिक तो फिगा भयो भने अझै पनि पानी परिरहेको छ भनेर यसरी दोले होइन, यो आजिकलाई दोसम्म। आजु भन्यो ज्यादै धेरै, आजु छेमी ससयो होइन, धेरै रमाइलो छ अथवा थियो, छेमी इसयो मात्रै धेरै रमाइलो छ, आजु भनेको धेरै होइन। ओहिर्य भन्यो बरु अथवा उल्टै, ओहिर्य थछुवायो, यसको सट्टा चाहिँ के थियो भन्दाखेरि अझ राम्रो थियो होइन, यसको सट्टामा यो भनेर। अब यहाँनिर ओहिर्य र यो भर्खरै हामीले पढेको थोरिय भन्ने छ नि, यो दुईटामा चाहिँ के फरक भन्दाखेरि ओहिर्य चाहिँ दैनिक बोलचालमा धेरै प्रयोग हुन्छ होइन, तपाईँहरूले बोलचाल गरेको सुनिराख्नु भएको होला, उस्ता अर्थ उस्ता उस्तै भनेर जनाउँछ होइन, उस्ता उस्तै जनाउँछ। थोरिय चाहिँ अलिक फर्मल लेखाइमा बढी प्रयोग हुन्छ भनेर यसरी बुझ्नु हुने हुन्छ। ओहिर्य भनेको दैनिक बोलचालमा र थोरिय भनेको चाहिँ के हो, फर्मलमा अथवा लेखाइमा बढी युज हुन्छ, तर यसको अर्थ चाहिँ के हो, उस्ता उस्तै हो भनेर बुझ्नु भने हुन्छ होइन। बरु उल्टै चाहिँ के भयो, ओहिर्य थ छुवायो, बरु उल्टै चाहिँ के छ, अझ राम्रो छ भन्न खोजेको होइन। इमी भनेको पहिले नै होइन, इमी कुन्नासयो पहिले नै सक्यो, त्यो सोच्नु अथवा त्यो गर्नुभन्दा अगावै सक्नुलाई के भन्छ, इमी भनेर यसरी बुझ्नु भने हुन्छ। त्यस पछाडि छाजु धेरै जसो प्रायः जसो होइन, छनुन छाजु उन्दुङ हो, म धेरै जसो व्यायाम गर्छु होइन, लगातार गर्ने होइन, प्रायः म गर्छु, गर्दै नगर्ने होइन भन्ने अवस्थामा चाहिँ हामीले छाजु प्रयोग गरिन्छ।
छाल राम्रोसँग छनुन हाङ्गुगरुल छारे हो होइन, म कोरिया राम्रोसँग बोल्छु, कोरियन भाषा। यसरी तपाईँहरूले छालको त त्यति उयो भएन, तर यो सिलेबसमा पर्ने भएकोले मैले यसलाई पनि राखेँ, कुनै पनि कुरा नछुटाउँ भनेर। छङमाल भन्यो साँच्चै, छङमाल खाम्साहाम्निदा, साँच्चै धन्यवाद भनेर भन्छौँ हामी होइन। कोरियनहरूलाई भन्दाखेरि छिन्चा खाम्साहाम्निदा भन्ने पनि मैले धेरैको सुनेको छु होइन, देखेको पनि छ। तर हामीले त्यो भन्नु खोजेको भने साँच्चै धन्यवाद अथवा धेरै धेरै धन्यवाद भन्दाखेरि होइन हामी के प्रयोग गर्छौँ भन्दाखेरि मानी मानी खाम्सा, त्यो पनि ठिकै हुन्छ, तर एकदमै राम्रो चाहिँ के हो भन्दा छङमाल खाम्साहाम्निदा भन्यो भने अत्यन्तै राम्रो हुन्छ होइन। साँच्चै नै के हो भन्दाखेरि धेरै धेरै धन्यवाद भनेर। चोगुम भनेको अलिकति होइन, चोगुम सुयो भने अलिकति आराम गरौँ। चोगुम आफैमा के हो, वर्ड हो, त्यसैले यसलाई मैले धेरै भन्नु परेन। छिगुम अहिले होइन, यो पनि खोङ्बुए अहिले भर्खर हामी के गरौँ, अध्ययन गरौँ भनेर होइन, अथवा यो चाहिँ आइएनजी फर्ममा पनि लाग्छ भनेर बुझ्नु नै हुन्छ होइन। म पढिरहेको छु, म खेलिरहेको छु, म जाँदैछु भन्दाखेरि छिगुमको प्रयोग हुन्छ होइन। यो पनि वर्डै हो, त्यसैले यसलाई धेरै नभन्दा पनि भयो। अब 21मा छिन्चा भन्ने होइन, एकदम साँच्चै भन्न खोजेको, छिन्चा मासिसयो भने एकदम स्वादिलो छ भनेर, साँच्चै मिठो छ भन्दाखेरि के प्रयोग गरिन्छ, छिन्चाको प्रयोग गरिन्छ। छारारी भन्यो, छारारी भनेको पनि के हो, बरु भनेर, छारारी छिबे खाल्ले हो भन्यो, बरु घर जाउँ भन्यो। अब यो तिनटामा के फरक छ, ओहिर्य होइन, थोरिय अनि त्यस पछाडि छारारीमा, यो पनि हेरौँ। जस्तै छारारी भनेको चाहिँ जहिले पनि दुईवटा कुरालाई कम्पेयर गर्दाखेरि त्यो होइन यो भनेर प्रयोग गर्नु पर्यो भने चाहिँ हामीले छारारीको प्रयोग गरिन्छ होइन। बरु यो राम्रो यो गरौँ भन्दाखेरि चाहिँ हामीले के गरिन्छ, यो छारारीको प्रयोग गरिन्छ, दुईवटा प्रयोग गर्यो भने। तर ओहिर्य र यो जुन थोरिय छ यो चाहिँ के हो भन्दाखेरि सोचेको भन्दा पनि अनएक्सपेक्टेड रिजल्टहरू हो तिनीहरू दुईवटा भनेको चाहिँ। तर यो चाहिँ हामीले चोइस गर्ने हो, छारारीमा बरु भनेको चाहिँ के हो, चोइस गर्ने। बरु चौचौ भन्दा त हामीले के अरे थुक्पा खाउँ भनेर छारारी भनेर प्रयोग गरिन्छ। तर ओहिर्य र थोरियमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ बरु समय झन् धेरै लाग्यो होइन, नलाग्नु पर्ने समय झन् धेरै लाग्यो, आफूले चोइस गर्ने होइन, त्यो चाहिँ के हो भन्दाखेरि त्यो रिजल्ट आइसकेपछि उल्टै बरु यस्तो चाहिँ भयो भनेर भन्नु पऱ्यो भने चाहिँ हामीले ओहिर्य र थोरियको प्रयोग गरिन्छ भने छारारीको चाहिँ हामीले के मात्रै बुझ्नु पऱ्यो भने फेरि लास्ट टाइम भन्छु, हामीले सन्देह गर्नु पऱ्यो, दुई चिजमध्ये एउटा चोइस गर्नु पऱ्यो भने यो भन्दा बरु यो खाऊँ न भनेर भन्नु पऱ्यो भने चाहिँ हामीले छारारीको युज गरिन्छ। छन्छनी बिस्तारै होइन, 23 नम्बरको यो त जसलाई पनि आउँछ। कोक पक्कै होइन, अनिवार्य भन्नु खोजेको, कोक थासी मान्नायो भने पक्कै पनि फेरि भेटौँला अथवा अनिवार्य रूपमा फेरि भेटौँला भन्नु पऱ्यो भने कोक भनेर हामी प्रयोग गर्छौँ। त्यस पछाडि थुक्की, थुक्की भनेको विशेष गरी थुक्की यी उम्सिकी छो आयो भनेर भन्यो होइन, विशेष गरी यो खाना मनपर्छ भनेर, यसरी तपाईँले बुझ्नु नै हुन्छ। त्यस पछाडि 26मा नमु भनेको अत्यन्तै अथवा धेरै भनेको, नमु फिगोन ज्यादै थकित छु भनेर। तो भनेको फेरि होइन, यो त जसलाई पनि तो मान्न आयो भने फेरि भेटौँला। मोत भनेको आफैमा के हो, नेगेटिभ हो, नसक्नु हो होइन, कान्ट भनेर बुझ्नु भने हुन्छ होइन, CANT can't होइन, यसरी। अब छनुन सुयोङुल मोथेयो, म पौडी खेल्न सक्दिनँ भनेर होइन। र यो 29मा मन्ज भन्यो, मन्ज भनेको पहिले होइन, मन्ज खासियो, पहिले जानुहोस्, तपाईँ अगाडि जानुहोस् भनेर। याक्कान अलिकति थोरै भन्नुको चाहिँ अलिकति गाह्रो छ भन्नु पऱ्यो भने याक्कान अरयो भनेर होइन, यसरी। त्यस पछाडि छन्य भनेको बिल्कुलै होइन, बिल्कुललाई के भन्छ, छन्य भन्छ, बिल्कुलै छन्य मोरुगेस बिल्कुलै बुझिनँ होइन, यसरी। त्यस पछाडि छल्ते, अघि थाम्बेको यही आएको होइन, छल्ते आन्हेयो, छल्ते आन्देयो भनेर कुनै पनि कुरामा यसरी निषेध गर्नु पर्यो भने चाहिँ छल्तेको प्रयोग गरिन्छ होइन। म कहिले पनि गर्दिनँ, आफूले आफूलाई निषेधित गरेको। खाच्छी सँगै खाच्छी आयो भनेर यो त वर्डै भएको होइन। त्यस पछाडि क्वे भन्यो, क्वे भनेको निकै नै धेरै नै भन्नु खोजेको होइन, क्वे छेमिस निकै रमाइलो थियो भनेर होइन। इतागा होइन, इतागा भनेको पछि फोन गर्छु, इतागा छन्नु हाल्क्यो होइन, पछाडि चाहिँ के गर्छु, पछि फोन गर्छु भनेर इतागा, यो पनि सिम्पली वर्डै हो, यति धेरै यसलाई व्याख्या गर्नै पर्दैन।
त्यस पछाडि लास्ट आयो मान्याङ भन्ने। मान्याङ भनेको जस्तै हो हैन। यहाँ के भन्यो भने आई मान्याङ उसयो भन्यो, बच्चा जस्तै हाँस्छ भनेर हैन। अनि अर्को फाबो मान्याङ खिदारसयो भन्यो, म मूर्ख जस्तै निरन्तर चाहिँ के गरिराखेँ, कुरी बसेँ भनेर। यसरी मान्याङको पनि के हुन्छ, युज हुन्छ। अब यति गर्दै आजको भिडियो यहीँसम्म। यो चाहिँ बेसिक लेभलमा छुट्याउनै नहुने हैन, यो खालको सोध्छ, यो पनि प्रिपेयर गरिराख्नुपर्छ भनेर यो मैले सरर राखिदिएको र बिर्साउनु भयो भने यसलाई रिभिजन स्टाइलको पनि भयो। अब दोस्रो चाहिँ हाम्रो फेरि भुसाबाटै स्टार्ट हुन्छ र यो नर्मल लेभलको ग्रामर सकेपछि एडभान्स लेभलको ग्रामरहरू मैले पहिल्यै रेडी गरिसकेको छु, तिनीहरू सर्ट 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 अपलोड गरिदिन्छु 3-4को। र त्यो अपलोड गर्नुभन्दा अगाडि चाहिँ म त्यस पछाडि यो बेसिक लेभलको ग्रामर सकेपछि हामी त्यस पछाडि मुन्वातिर जान्छौँ, अनि त्यस पछाडि गएर हामी यो राजनीतिहरू, अनि त्यहाँदेखि गएर कोरियाको भूमिहरू, अनि त्यस पछाडि गएर यक्सा इतिहासहरू अनि कानुनहरू हैन, तिनीहरू सबै सरर गरेर हेरेर हामी यो साजन प्यङ्कालाई लास्ट गर्छौँ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईँलाई कस्तो लाग्यो, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।